सरकारले आफ्नो सुरक्षा अङ्ग र सम्बन्धित निकायलाई परिचालन गरेर द्वन्द्वको निरूपण गर्ने प्रयास नगरेको होइन, तर त्यसको प्रभावकारिता नदेखिँदा आन्दोलन मत्थर हुन पाएको थिएन। यद्यपि बिहिबारदेखि गृहमन्त्री सुदन गुरुङले देखाएको सक्रियताले भने प्रदर्शनकारीको आक्रोश धेरै हदसम्म साम्य भएको छ। गृहमन्त्री सुदन बिहिबारदेखि नै सुनसरी र मधेसका प्रदर्शन भइरहेका क्षेत्रमा आफ्नै खटिएर मृतकका परिवारजनसँग भेटे र सहमतिको सम्झौता गरेका छन्।
बुवा चाहिँ बिरामी हुनुहुँदो रहेछ, त्यसको लागि निःशुल्क उपचार भइदिए राम्रो हुन्थ्यो कि भनेर उहाँहरूले कुरा गर्नुभएको थियो। हामीले त्यही अनुसारमा हुन्छ, हामीले त्यसमा नै हामी गर्न सक्छौँ भनेर हामीले त्यसमा नै हामी मान्यौँ। अनि त्यसपछि त्यसमा नि उहाँले भाइले भन्नुभयो जस्तो बुवा आमा दुवैजनाको निःशुल्क उपचारको लागि त्यसको लागि हामीले गर्छौँ भनेर हामीले एउटा थप्यौँ। त्यो बाहेक अर्को थपेको भने चाहिँ हाम्रो भाइ र बहिनी रहेछ, निःशुल्क शिक्षा हामीले थपिदियौँ। अनि घर गर्ने, घरमा किन हाम्रो पार्क बनाउने कि पार्क बनाउने कुरा भयो होइन, यो सबै हामीले थप्दैछौँ र हाम्रो अहिले टोटल गरेर 8वटा माग भएको छ।
यो सम्झौताले नै धेरै हदसम्म द्वन्द्व र प्रदर्शन नियन्त्रणमा ठूलो काम गरेको छ। गृहमन्त्री गुरुङले बिहिबारदेखि शनिबारसम्म मृतक 3 जनाकै परिवारसँग भेटेर विभिन्न बुँदामा सहमति गरेका छन्। यो समझदारीले नै शान्ति कायम गर्नमा सघाउ पुर्याएको छ। सम्झौतामा के के भए? गृहमन्त्री गुरुङले साउन 14 गते बिहिबार सुनसरीको देवानगञ्जमा मृतक ओम प्रकाश मेहता र जयप्रकाश मेहताका आफन्तहरूसँग समझदारी गरेका प्रमुख बुँदाहरू यस्ता छन्। मृतक द्वयलाई शहीद घोषणा गर्ने र प्रति परिवार 10 लाख रुपैयाँ उपलब्ध गराउने। 2083 साल साउन 10 गते राति देवानगञ्ज 3मा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि कानुनी कारवाही गर्ने। प्रत्येक मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने। मृतक द्वयको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क निर्माण गर्ने। सिराका मृतक गणेश यादवको परिवारसँग भएको सम्झौता। मृतकलाई नेपाल सरकारबाट शहीद घोषणा गर्ने प्रक्रिया तत्काल अघि बढाउने र मृतकका परिवारलाई 10 लाख रुपैयाँ उपलब्ध गराउने। साउन 14 गते गोल बजार क्षेत्रमा भएको घटनाको निष्पक्ष र प्रभावकारी छानबिन गरी दोषीमाथि प्रचलित कानुन बमोजिम कारवाही प्रक्रिया तत्काल अगाडि बढाउने। मृतकका परिवारका एकजना योग्य सदस्यलाई रोजगारीको अवसर उपलब्ध गराउने। छानबिन समितिले पेश गर्ने प्रतिवेदनका सुझाव तथा सिफारिसहरू प्रचलित कानुन बमोजिम यथाशीघ्र कार्यान्वयन गर्ने। मृतकको सम्झनामा गाउँपालिकाको उपयुक्त क्षेत्रमा स्थानीय सरकारसँगको समन्वयमा स्मृति पार्क तथा शालिग निर्माणका लागि आवश्यक पहल गर्ने। मृतकका भाइ र बहिनीको निःशुल्क शिक्षा र बुबा आमाको सरकारी अस्पतालमा निःशुल्क उपचारको व्यवस्था मिलाउने। 3 दिन फिल्डमा गृहमन्त्री। गृहमन्त्री सुदन गुरुङ सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न तथा पीडितको न्यायका लागि प्रधानमन्त्री बालेन शाहको सल्लाहमा सुनसरी र सिराहा पुगेका थिए। त्यसअघि उनी प्रहरीको गोली लागेर घाइते भएका बिरामीको अवस्था बुझ्न विराटनगर तथा सुनसरीका विभिन्न अस्पताल पुगेका थिए। उनले घाइतेहरूको अवस्था बुझ्दै उपचारको प्रबन्ध मिलाउने घोषणा पनि गरेका थिए। सरकारले आफ्नो कर्तव्य निर्वाह गर्न ढिलो गरेको आलोचना भइरहेको अवस्थामा गृहमन्त्री आफै फिल्डमा पुगेर जिम्मेवारी पूरा गरेका छन्। सरकारको यो पहलकै कारण देश सम्भावित धार्मिक द्वन्द्वको ठूलो खतराबाट जोगिएको छ। देशका विभिन्न स्थानमा सद्भाव र्याली। सरकारको कदमपछि सामाजिक र धार्मिक सद्भाव कायम गर्न मुलुकका विभिन्न स्थानमा धार्मिक तथा सामाजिक अगुवाहरूले सद्भाव र्याली निकालेका छन्। बढ्दो धार्मिक तथा सामाजिक बेमेललाई चिर्न विराटनगर, जनकपुर तथा नेपालगञ्जमा यस्ता र्यालीहरू आयोजना गरिएका छन्। स्थानीय प्रशासन, राजनीतिक दल, सामाजिक अभियन्ता तथा धार्मिक गुरुहरूकै अगुवाईमा निकालिएको यी सद्भाव र्याली र सरकारी पहलका कारण द्वन्द्वले विकराल बन्न लागेको मुलुकको स्थिति अहिले सामान्य बन्दै गएको छ। यसका लागि प्रतिपक्षी दलहरू, सत्तारूढ दल रासोपा र समग्र सरकारको भूमिका प्रशंसनीय देखिएको छ। यिनै दल, सरकार, सरकारवालाहरूको सकारात्मक भूमिकाले आज देश धार्मिक र साम्प्रदायिक द्वन्द्वको सम्भावित खतराबाट बचेको छ। नेपाल जस्तो धार्मिक, सांस्कृतिक र जातीय विविधता भएको मुलुकमा सधैँ यस्तो सद्भाव कायम रहनु अति आवश्यक छ।